शेरबहादुर दाईसँग त्यो थिएन होला भावना, तर वरिपरिहरूकोसँग यति उन्माद चढाएको थियो नि सर, तपाईँ कल्पना गर्न सक्नुहुन्न यार, त्यति उन्माद थियो।
त्यो अवस्थाबाट गुज्रेर आएको अनुभव छ तपाईँसँग।
हामी जस्ता मुला भारे बोरे हामी सांसदलाई त त्यहाँ शेरबहादुर दाईकहाँ जाँदा त्यहाँ कुकुर बिरालोलाई नै हेप्ने, त्यहाँ गिर्जाघरमा जाँदा हेर्नुहोस् त रातो घरमा कसैलाई नसोधिकन गेटबाट भित्र छिर्न पाइन्थ्यो हो, तल बस्ने गिर्जा यसरी टक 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 माथि चढ्ने।
अब त्यही घरमा अहिले शशाङ्क बस्नुहुन्छ, जति बेला गयो भने फ्री छ।
जानुहोस् न शशाङ्क दाईलाई भन्न, अब यो टेलिभिजनमा भन्न मजा आउँदैन कि फेरि के भन्नु भन्छन्, शशाङ्क कोइरालालाई तपाईँ हाफ प्यान्टमा भेट्न सक्नुहुन्छ क्या, त्यो सिम्प्लिसिटी हो नि त यार, कोइराला हो क्या हो, त्योबाट सिक्नु पऱ्यो, राम्रो कुरा सिक्नु पऱ्यो क्या अरूले पनि।
खैर, अब अधिवेशन त अब अर्को डेमोक्रेटिक पार्टी रासोपाको पनि हुँदैछ। नगर अधिवेशन भइरहेको छ। प्रथम अधिवेशन, ऐतिहासिक अधिवेशन सुरुवात गर्दैछ रासोपाले। अब दुई गुट त्यहाँ पनि भिडन्त छ भने चाहिँ त्यहाँको कतिको चियो चर्चो राख्नु भएको छ रासोपाको अधिवेशनको?
मलाई इमानपूर्वक भन्दा मलाई धेरै जानकारी छैन, फेरि अर्का पार्टीको धेरै म त्यस्तो चियो चासो नेगेटिभ पनि सोच्दिनँ।
जस्तो डेमोक्रेटिक पार्टी भन्ने पार्टीको अधिवेशन कसरी होला?
हाम्रो शुभकामना छ त्यहाँ। अब त्यो रविजीले जन्माएको, सुन्नुहोस् न, त्यो रविजीले जन्माएको पार्टी हो।
अर्को डेमोक्रेटिक पार्टीको एउटा जुझारु नेता कार्यकर्ताको हैसियतले
अब पहिले अधिवेशनमा रविजीलाई नै थ्रेट गर्ने कसैले आँट पनि नगर्ला होइन। हाम्रो शुभकामना छ उहाँहरूको, रविजीले नै नेतृत्व गरेर लानुहोस्, राम्रो गर्नुहोस् होइन।
तर भूपदेव शाहले अब थ्रेट गरिसके, बालेनको टिमबाट भूपदेव आउने, रविलाई ड्यासिङ दिने, रविलाई हराउने।
लोकतान्त्रिक पार्टीमा उम्मेदवार जसले पनि दिन पाउँछ होइन, तर मलाई लाग्दैन अहिले त्यस्तो हुन्छ।
तर बालेनको टिम अगाडि बढ्यो भने रविको चल्छ? केही चल्दैन भन्छन् आजको दिनमा।
यो त यार उहाँहरूको होइन।
रवि त निरीह भए, बालेनका अगाडि त रविको केही चल्दैन भन्छन् मान्छे।
अहिले यसो छ, अब अहिले ओभरअल शक्ति केन्द्रको रूपमा बालेन शाह धेरै शक्तिमा देखिनुहुन्छ र बालेनजी बाहेक राष्ट्रसभा मात्रै एक्लै चुनाव लडेको भए यो परिणाम आउँदै आउँदैन थियो।
सयौंको सङ्ख्याभन्दा धेरै सांसदहरू पनि बालेनको पक्षमा छन् भनिन्छ। आउँथेन, आउँथेन।
त्यो क्रेज भनेको बालेनजीकै हो होइन, क्रेज बालेनजीकै हो, त्यो कुरा रविजीहरूले पनि बुझाएको छ, मलाई त्यो लाग्छ होइन।
हो हो,
त्यस कारणले अब जसको क्रेजले मत आयो उसले सरकार सञ्चालन गर्न पनि पाउनुपर्छ, उहाँले पाइरहनु भएको छ। अब राम्रो सरकार सञ्चालन गर्नुहोस्, लानुहोस् भन्ने न हो हाम्रो त।
जसलाई बनाउनुहोस् बनाउनुहोस् सभापति, टाउको दुखाइको विषय छैन।
देश राम्रो चलाउनु छ, देश राम्रो चलाउनु धेरै फन्डा हानेर काम छैन, दुई तिहाईले फन्डा हान्ने होइन, दुई तिहाईले काम मात्रै गर्ने, बुझ्नुभयो नि, काम गर्ने क्या, उद्योग धन्दा कल कारखाना व्यापार व्यवसाय यो त्यो सब, प्राइभेट पनि ह्याप्पी, सरकारी ह्याप्पी, डिसिप्लिनमा कन्ट्रीलाई ल्याउने, करप्सन रोक्ने बन्द त गर्न सकिँदैन।
अह अह। अह।